हो कि परिवारले ध्यान नदिएको हो? भन्नु ल, आफ्नो घरको परिवारको छोराछोरी कस्तो छ, कहाँ पढ्छ, के गर्छ, के खान्छ नभन्ने होइन।
हजुर हजुर एकदम
परिवार के अरे प्रशासन भनेको भगवान् शिवजी हो, अन्तर्यामी हो, पत्ता लगाउने। तपाईँहरू जस्तै पत्रकारले पनि भन्नु पऱ्यो, यहाँ यस्तो गरिरहेको छ, सूचना दिनु पऱ्यो नि होइन, सामाजिक शिक्षा दिनु पऱ्यो।
हजुर। सर, यो रात्रिसम्म पनि कार्यक्रमहरू हुन्छन्, त्यहाँ युवाहरू गइरहेका हुन्छन्, त्यहीँ लफाडो भइरहेको हुन्छ।
होइन, राति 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 कार्यक्रम गर्न होटल, यो मदिरा नियन्त्रण ऐन पनि छ, यो होटल रातभरि खोल्न पाइँदैन, त्यसको समय तोकेको छ, रातभरि रातभरि गर्न पाउँदैन।
यसलाई उ गर्नको लागि केही समय तालिका गर्नु हजुर हजुर
त्यो हामीले प्रहरीलाई अब भन्छौँ त्यसरी गर्नै पाउँदैन, राति राति खोल्ने, मदिरा बेच्ने, होटल चलाउने भन्ने हुँदैन।
हजुर। यो चाहिँ अबदेखि
होइन, अब होइन गर्छौँ हामी, त्यो हामी गर्छौँ।
गर्नुहुन्छ।
मदिरा नियन्त्रण ऐनले पनि भन्छ यो राति शुक्रबारको समय पनि हुन्छ 1 बजे भन्छ, नेपाल सरकारले समय पनि तोकेको हुन्छ।
हजुर हजुर सर, हजुर
त्यो जिल्लाको हकमा हामीले अनुकूल हेरेर मलाई लाग्छ यहाँ जिल्लामा 9 बजे 10 बजेपछि अब यहाँ यस हिसाबले भन्नु होला, टाइम तोकेको होला, त्यो हिसाबले चाहिँ मदिरा बेच्न पनि नपाउने, मदिरा बेच्दाखेरि पनि कुन उमेरकोलाई बेच्न पाउने, नाबालकलाई बेच्न नपाउने, माथिको मान्छेलाई बेच्न नपाउने भन्ने छ होइन।
हजुर हजुर एकदम एकदम हजुर हजुर हजुर। सर, यो ड्रग्सको कारोबारहरू पनि व्यापक भइरहेको छ। पछिल्लो समयमा जुन तरिकाले प्रहरी अगाडि बढेको थियो अलि कम भएको छ भन्ने सुनेको छ, यस सम्बन्धी केही
ड्रगको होइन कारोबार, अब यो विषयमा ड्रगको कारोबारको विषयमा त अब यहाँ के थाहा हुन्छ र होइन, ड्रगको कारोबारको विषयमा
नै? ड्रग्स सेवन गर्नेवालाहरू पनि छन् नि, तिनीहरूबाट नै यो।
पक्राउ परिरहेका छन् होइन। त्यही अब हामीले काउन्टर पार्ट, इन्डियन काउन्टर पार्टसँग यो सेक्युरिटी बैठकमा पनि लान्छौँ, हाम्रो प्रहरीको उता पनि हाम्रो भेटघाट हुन्छ, त्यो बेला पनि इन्फर्मली कुरा पनि हुन्छ र बैठक बसेर पनि हामीले कसरी अलिक टाइट गर्छौँ भनेर भन्छौँ।
हजुर हजुर सर, हजुर। यो जो युवा,
र भन्सारमा यो अब त्यही भएर हामीले त्यो खुला बोर्डरको छेउमा चाहिँ नयाँ चौकी राख्दैछौँ, अब स्थापना गर्दैछौँ।
हजुर हजुर
यहाँ प्रहरीको पनि दरबन्दी पनि बढाउने हिसाबमा हामी चाहिँ नेपाल सरकारलाई माथि केन्द्रमा अनुरोध गर्दैछौँ।
एकदम सर, एकदम सर। यो जो युवाहरूमा यो खल बढिरहेको छ, यसको मुख्य कारण परिवार नै हो कि हामी?
हुनाले यहाँको कारण के हो भन्ने चाहिँ म अहिले ठ्याक्कै तपाईँलाई भन्न सक्दिनँ।
हजुर
जहाँसम्म एउटा परिवार होला, बेरोजगारी होला होइन, साथीसङ्गत होला, विभिन्न कारण हुन्छन्।
हजुर।
अब यो ठ्याक्कै भनेर हामी कहाँ रिसर्च भएको छैन, मैले स्टडी गरेको छैन यो भनेर म भन्न सक्दिनँ।
यो घटनालाई कसरी लिनुभएको छ सर?
कुन घटना
यो जो लम्कीको अस्तिको घटना भएको छ भूपेन्द्र बडुवालको।
होइन, यो दुःखद घटना हो, यस्तो नहुनु पर्ने हो।
हजुर
होनहार देशका यी चाहिँ युवाहरू जसको हातमा भविष्य देशमा जान्थ्यो, त्यस्ता युवाहरू चाहिँ यस्तो कुलतमा फस्ने, ग्याङ फाइट गर्ने, यसो चाहिँ अपराधमा लाग्ने प्रवृत्ति भनेको चाहिँ खराब हो, यो दुःखद घटना हो।
हजुर।
यसलाई चाहिँ हामीले नियन्त्रण गर्ने नै हाम्रो उद्देश्य हो र त्यसमा हामी लागिरहेका छौँ।
समय दिनुभयो, धन्यवाद सर।